नमस्कार, म युक्ता वर्मा। आजको कक्षामा तपाईलाई स्वागत छ। आज हामी सामाजिक अध्ययन अन्तर्गत समुदायमा सामाजिक सम्बन्ध भन्ने शीर्षकमा अध्ययन गर्नेछौँ। ल अब कक्षा सुरु गरौँ। आजको हाम्रो शीर्षक रहेको छ समुदायमा सामाजिक सम्बन्ध। यस शीर्षकमा रहेर आज हामी समुदाय र समाजको बारेमा थोरै परिचित हुनेछौँ। त्यसरी नै असल सामाजिक सम्बन्ध विकासका लागि कस्ता खालके उपायहरू हामी अपनाउन सक्छौँ भन्ने बारेमा चर्चा गर्नेछौँ र सँगसँगै असल सामाजिक सम्बन्धका विभिन्न अभ्यासहरू कसरी गर्न सकिन्छ भन्ने बारेमा पनि जानकारी लिनेछौँ। भाइ बहिनीहरू, योभन्दा अघिल्लो पाठहरूमा हामीले समुदायको परिचय बारेमा त जानकारी पाइसकेका छौँ है। र आज चाहिँ हामी समाज र समुदायलाई कसरी छुट्याउन सकिन्छ भन्ने बारेमा पनि थोरै यस चित्रबाट बुझौँ है त। हेर्नुहोस् त भाइ बहिनीहरू, म तपाईँलाई समुदाय र समाजमा कस्तो भिन्नता छ भन्ने कुरा यो चित्रबाट देखाउन चाहन्छु। सुरुमा हामी मबाट सुरु हुन्छ, कुनै पनि कुरा हामीबाट सुरु हुन्छ र हामी परिवारमा बसेका हुन्छौँ। तसर्थ म शब्दबाट फेरि परिवार समूहको कुरा आउँछ। त्यसरी नै परिवारबाट परिवार परिवार मिलेर छिमेकीहरूको पनि हामी छेउछाउमा हामीले हाम्रो घरको बाहिर छिमेकी देख्छौँ नि है, हो उहाँहरूको घर छिमेक छरछिमेक बन्छ र त्यसरी नै छिमेकी छिमेकी मिलेर समुदाय बन्छ र विभिन्न समुदायका मानिसहरूको समुदाय समुदाय मिलेर समाज बन्छ। समुदाय समुदाय मिलेर समाज बन्ने भन्ने कुराले हामी कसरी बुझ्छौँ त? समुदाय भनेको सानो हुन्छ भने समाज भनेको ठुलो हुन्छ। यो एकदम बृहत पनि हुन्छ है, ठुलो हुन्छ। तसर्थ यस चित्रलाई तपाईहरूले हेरेर बुझ्न सक्नुहुन्छ कि हामी समाजमा एकदमै सानो अंशको रूपमा पर्छौँ, तर हामीबाट नै समाजको विकास भएको रहेछ भन्ने कुरा चाहिँ हामी यस चित्रबाट पनि बुझ्न सक्छौँ है। समाजमा विभिन्न मानिस, परिवार र समुदायहरू पाइन्छन्। तिनीहरूले सबैले परेको बेलामा एकअर्कालाई सहयोग गर्छन्। यसका लागि उनीहरूले एक आपसमा सम्बन्ध पनि राख्ने गर्दछन्। यस प्रकार मानिस मानिसहरू बीचमा सम्बन्धको जालो बन्दछ। हेर्नुहोस् त, यस चित्रलाई मैले तपाईहरूलाई विभिन्न कसरी सम्बन्ध विकास हुन्छ भनेर देखाउँदैछु। जसरी एउटा मान्छेको अर्को मान्छेसँग सम्बन्ध रहेको हुन्छ र त्यही मानिस फेरि अरू मान्छेसँग सम्बन्धित हुन्छ, यो मानिस अरू मान्छेसँग सम्बन्धित हुन्छ। यसरी नै हामीले यदि सम्बन्धलाई मानिसहरूसँग जोडेर देखायौँ भनेदेखि हाम्रो समुदायमा विभिन्न मानिसहरू यसरी एकअर्कामा र एकअर्काको सम्बन्धमा के हुन्छन् त? सम्मिलित भएका हुन्छन् है। र यसलाई नै हामी सम्बन्धको जालो पनि भन्छौँ। हो, जसरी यो सम्बन्धको जालो विकास हुन्छ यसलाई नै हामी के भन्छौँ त भाइ बहिनीहरू? समाज भन्छौँ है। र अघि नै पनि मैले तपाईँलाई भने समाज भनेको एकदमै के हुन्छ त? ठुलो हुन्छ। हेर्नुहोस् त, अब हाम्रो त नेपालमा विभिन्न मानिसहरू विभिन्न क्षेत्रमा बसोबास गर्दै आइरहेका छन् हैन। तसर्थ हामीले समाजको उदाहरण दिनु पर्दाखेरि चाहिँ स्याङ्जामा बस्ने मान्छेलाई हामीले स्याङ्जाली भन्छौँ, किनभने त्यहाँ स्याङ्जाका मान्छेहरूको आफ्नै वेशभूषा, आफ्नो संस्कार र त्यो समाज त्यसरी नै बनेको हुन्छ। त्यसरी नै पोखराका मान्छेहरूलाई, पोखरामा बस्ने मान्छेहरूलाई हामीले पोखरेली पनि भन्छौँ, किनकि त्यहाँ पोखरेली समाजको बसोबास रहेको हुन्छ। यसरी नै छेत्री समाज, ब्राह्मण समाज, मगर समाज, विभिन्न जातिको आफ्नो समाजहरूको छुट्टै व्यवस्थापन भएको हुन्छ र उनीहरूले आफ्नो जाति अनुसारको प्रचलनहरू पनि, आफ्नो संस्कार, रीतिरिवाज, मूल्य मान्यताको त्यसरी नै विकास गर्दै संरक्षण गर्दै गएका हुन्छन् है। अब समाजको विशेषताको कुरा गर्नुपर्दा भाइ बहिनीहरू, समाज ठुलो हुन्छ, मैले अघि नै तपाईँहरूलाई भने हैन, समाज समुदायभन्दा ठुलो हुन्छ र समय अनुसार बदलिन्छ पनि। पहिलाको समाज र अहिलेको समाजमा तपाईँहरूले भिन्नता पनि त देख्न सक्नुहुन्छ हैन। पहिलाको एकदमै पौराणिक समाज थियो, हाम्रो पुर्खाहरूले चलाउँदै आइरहेको समाज र अहिलेको समाजमा हामी धेरै परिवर्तन देख्न सक्छौँ। तसर्थ समाज परिवर्तनशील हुन्छ, यो समयअनुसार बदलिन्छ है। र अर्को कुरा भनेको सामाजिक व्यवस्था र प्रणाली। समाजमा विभिन्न व्यवस्थापनहरू गरिएको हुन्छ, एउटा प्रणालीको व्यवस्था हुन्छ र समाज त्यही प्रणाली अन्तर्गत नै विभिन्न प्रक्रियाबाट चल्ने गर्दछ। तसर्थ समुदाय र समाजको भिन्नता अन्तर्गत समाजको विशेषतामा सामाजिक व्यवस्था र प्रणालीको पनि एउटा प्रमुख भूमिका हुन्छ। अर्को भनेको नीति नियममा चल्ने गर्दछ।
समाजमा बसेका मानिसहरूले एउटा नीति नियमको विकास गर्छन् र त्यो समाजले त्यो नीति नियमलाई पालना गर्नुपर्ने हुन्छ। तसर्थ समाज ठूलो हुन्छ, समय अनुसार बदलिन्छ, सामाजिक व्यवस्था र प्रणाली पनि रहेको हुन्छ र सँगसँगै समाजमा बसेका मानिसहरूले यसको नीति नियमलाई पनि पालना गर्ने गर्दछन्। अब हामी कुरा गरौँ समाजमा बसिसकेपछि हामीले समाजमा असल सामाजिक सम्बन्ध कसरी विकास गर्ने। हरेक मानिस समुदाय वा समाजमा बस्दाखेरि मानिसहरूका विभिन्न इच्छा आवश्यकताहरू हुन्छन्, हैन त? हामीलाई समाजमा बस्दाखेरि विभिन्न चीजहरूको आवश्यकताहरू पर्दछ। उदाहरणका लागि लाउन, खान, चाडपर्व मान्न र परेको बेलामा सहयोगको लागि हामीलाई समुदाय र समाज चाहिन्छ। यस्ता इच्छाहरू मानिस एक्लैले पूरा गर्न सक्दैनन्। जस्तै हामीलाई कपडा लाउनु पर्यो भने हामीलाई दर्जी चाहिन्छ, हो कि होइन भन्नुहोस् त? कपडा सिउने मान्छे चाहिन्छ। हामीलाई यदि केही सरसामान चाहियो भने हामीलाई पसले चाहिन्छ सरसामान किन्नको लागि। त्यसरी नै हामी बिरामी भयौँ भनेदेखि हामीलाई डाक्टर चाहिन्छ र कुनै पनि चाडपर्व मनाउनको लागि पनि हामीलाई विभिन्न मानिसहरूको सहयोग पनि चाहिन्छ र उनीहरूसँग हामीले सम्पर्क पनि गर्नुपर्ने हुन्छ। यसरी मानिसहरू बीच हुने सहयोग, सम्पर्क र उनीहरूसँग मिलेर गर्ने विभिन्न सहकार्यलाई नै हामी के भन्छौँ त? सामाजिक सम्बन्ध भन्छौँ। यस्ता सम्बन्धहरूका कारण नै समाजमा परिवर्तन आउँछ र विकासका कार्यहरू अगाडि बढ्छन्। समाजमा बस्दाखेरि यदि हामीले अरूबाट सहयोग पाउनु छ भने भाइबहिनीहरू, पहिला हामीले सहयोग दिनुपर्छ, दिने बानीको विकास गर्नुपर्छ, अनि मात्र हामीले सहयोग पाउन सक्छौँ है। तसर्थ सहयोग लिने अगाडि हामीले सहयोग दिन पनि सिक्नुपर्छ। यसले हाम्रो समुदाय र समाजको सम्बन्धमा एकदमै राम्रो असर छोड्छ। अब प्रश्न आउँछ, हामीले सामाजिक सम्बन्ध या भनौँ हामीलाई सामाजिक सम्बन्ध किन चाहिन्छ त? अब हेर्नुहोस् त, बाटो बनाउँदा होस्, विद्यालय अस्पतालहरूको निर्माण गर्दा होस्, पसल बजार या यातायातको व्यवस्थाको लागि होस्, हामीहरूलाई विभिन्न मानिसहरूको सहयोग चाहिन्छ। जस्तै कि डाक्टर, इन्जिनियर, शिक्षक, व्यापारी, श्रमिक लगायतका विभिन्न मानिसहरूसँगको हामीलाई सरसहयोग चाहिने हुन्छ र यी सबैजना मानिसहरूले एकैचोटि मिलेर काम पनि गर्नुपर्ने हुन्छ। अब यसरी काम गर्दा तिनीहरू सबैले आपसी सम्बन्ध राख्नुपर्छ। यदि हामीले एकअर्कामा आपसी सम्बन्धको विकास गर्न सकेनौँ भनेदेखि कुनै पनि सहकार्य र कुनै पनि सामूहिक कार्यहरू एकैचोटि हुन सक्दैन, त्यो असम्भव हुन्छ। एउटा कुनै घर बन्दैछ भने भाइ बहिनीहरू, त्यस घर बनाउनको लागि बालुवा ओसार्ने मान्छे चाहियो, इँटा ओसार्ने मान्छे हामीलाई चाहिन्छ, त्यो घरको नक्सा बनाउनलाई हामीलाई इन्जिनियर चाहिन्छ, हैन? त्यसरी नै विभिन्न कोठाहरूमा पेन्ट लगाउने मान्छे चाहिन्छ। हेर्नुहोस् त, एउटा सानो घर बनाउनको लागि यति धेरै मानिसहरूको सहायता चाहिन्छ भने हाम्रो समुदायमा त विभिन्न विकासका कार्यका लागि त कति धेरै मान्छेको सहयोग हामीलाई आवश्यक पर्छ, हैन? तसर्थ यी सबै कामहरू पूरा गर्नको लागि, समाजमा विकास निर्माणका कामहरू पनि गर्नका लागि हामीलाई असल सामाजिक सम्बन्ध विकास गर्न अत्यन्त आवश्यक हुन्छ। र यदि सबै सदस्यहरू बीचमा यस्तो असल सम्बन्ध, सामाजिक सम्बन्ध रह्यो भने मात्रै समुदाय र समुदायका आवश्यकताहरूको पूर्ति हुन्छ र एउटा समाज एउटा एकदमै राम्रो परिवर्तनको बाटोतिर हिँड्न सक्छ। अब हामी कुरा गरौँ असल सामाजिक सम्बन्ध विकासका विभिन्न उपायहरूको बारेमा। हेर्नुहोस् है, मैले अघि मात्र तपाईँहरूलाई हामीलाई असल सामाजिक सम्बन्ध विकास गर्न किन आवश्यक रहेछ भन्ने बारेमा चर्चा गरेँ। अब हामी कुरा गरौँ यो विकास गर्नका लागि अझै राम्रो उपायहरू हामीले के अपनाउन सक्छौँ जसले गर्दा हाम्रो समाजमा हामी मानिसहरूसँग असल सम्बन्ध राख्न सकौँ, हैन? हामीलाई अप्ठ्यारो परेको बेलामा अरूको सहयोग चाहिन्छ, चाहिन्छ कि चाहिँदैन होला? अझै हामीलाई त नजिकको छिमेकीको त एकदमै धेरै आवश्यकता परेको हुन्छ। समाजमा हामी सबैलाई नभई नहुने कुराहरू भनेको पानी, बिजुली, बाटोघाटो, अस्पताल, विद्यालय आदि हुन्, हो कि होइन भाइ बहिनीहरू? है। र यी सबै कुरा पाउन र बनाउनका लागि पनि समुदाय र समुदायका मानिसहरूको बीच राम्रो सम्बन्ध हुनुपर्छ। मैले अघि पनि तपाईँलाई भने यसबारेमा, हैन?
अब अरू कस्तो खालके आचरण या उपायहरू हामीले अपनायौँ भने हामी समुदायमा बस्दाखेरि समुदायका मानिसहरूसँग सम्बन्ध अझै कसरी गहिरो हुन्छ, अझै सामाजिक सम्बन्ध कसरी विकास होला, हैन? तसर्थ पहिलो उपाय रहेको छ सहयोग। अब समुदाय र समुदायमा सबैले सबैलाई एकअर्कामा सहयोग गर्ने बानी बसाल्नुपर्छ, हैन? समुदायको साझा आवश्यकता पूरा गर्न सबैले सहयोग गर्नुपर्छ। तसर्थ यदि हामीमा सहयोगको भावनाहरू विकास गर्न सक्यौँ भने र समुदायका मानिसलाई हामीले सहयोग पुर्याउन सक्यौँ भने त्यो नै हाम्रो लागि एउटा असल सामाजिक सम्बन्धको विकासको रूपमा हामी त्यसलाई प्रयोग गर्न सक्छौँ। अब अर्को हाम्रो उपाय रहेको छ मेलमिलाप, जसलाई हामी इङ्ग्लिसमा हार्मोनी पनि भन्छौँ है। समाजमा झैझगडा, रिस, ईर्ष्या, डाहा, लोभ, लालच भयो भने त्यो समाज कहिले पनि विकास हुन सक्दैन। तसर्थ हामीले समाजमा मेलमिलाप गरेर बस्नुपर्छ। अरूको रिस, डाहा, ईर्ष्या गर्नु हुँदैन। आफूमा जुन क्षमता छ, आफूमा जुन हामीले पाएको छौँ त्यो कुरामा पनि हामीले सन्तुष्टि राख्न सक्यौँ भने हामी आफूमा नै शान्तिको विकास हुन्छ र अरूलाई पनि हामीले एकदमै राम्रो सम्बन्ध दिन सक्छौँ र मेलमिलापले गर्दाखेरि हाम्रो साझा आवश्यकताहरू पनि पूर्ति हुन्छ। तसर्थ यो एकदमै राम्रो उपायको रूपमा पनि रहेको छ। अर्को उपाय रहेको छ समझदारी, अन्डरस्ट्यान्डिङ। हेर्नुहोस् त, हामीलाई कतिपय अवस्थामा अरूको कुरा चित्त नबुझ्न सक्छ, तर पनि हामीले ध्यान दिन पर्ने कुरा भनेको हामीले त्यस्तो बेलामा अरूको कुरा सुन्नुपर्छ, आफ्नो मात्र कुरा राखिरहनु हुँदैन, त्यसले विवादको सिर्जना गर्न सक्छ, हैन? तसर्थ बरु आफूले चित्त नबुझेको कुरा उसको कुरा सुनिसकेपछि बल्ल हामीले आफ्नो कुराहरू राखेर चाहिँ मलाई यो कुरामा चित्त बुझेको छैन भनेर तपाईँले राख्न सक्नुहुन्छ। यदि हामीले समझदारी देखाउन सक्यौँ भने सबैलाई फाइदा पनि हुन्छ र सानो सानो कुराहरू मान्छेले त्यागेर अगाडि बढ्न पनि यसले मद्दत पुर्याउँछ। अब अर्को उपाय रहेको छ सहकार्य, कोअपरेसन। समुदाय वा समाजमा हामी सबै बस्छौँ, त्यो सबैको साझा ठाउँ हो। हामी सबैलाई चाहिने कुराहरू जस्तै विभिन्न पँधेरो, अस्पताल, पुल, विद्यालय, त्यो हाम्रो आवश्यकता हो र त्यसलाई हामी एक्लै बनाउन सक्दैनौँ। तसर्थ हामीलाई अवश्य पनि अरूको सहयोग, त्यसैले समुदाय र समाजमा आवश्यक पर्ने यस्ता कुराहरू निर्माण गर्न वा बनाउन हामी सबैले सँगसँगै सहकार्य गर्नुपर्छ र सहकार्यले हाम्रो विकासको कामहरू पनि अगाडि बढाउँछ, हैन? तसर्थ यो पनि असल सामाजिक सम्बन्ध विकासमा यसले ठूलो मद्दत पुर्याउँछ हामीलाई। अर्को रहेको छ सहभागिता। हेर्नुहोस् त, हामीले मानिसहरूलाई सहयोग पनि गर्छौँ, हामी मिलेर पनि बस्छौँ, समझदारी पनि देखाउँछौँ, एकअर्कामा सहकार्य पनि गर्छौँ। तर यदि हामीले सहभागिता देखाउन सकेनौँ भनेदेखि हाम्रो समाजमा असल सम्बन्ध विकास हुँदैन। हामीले अहिले पनि समाजमा आएर यो समाजमा बस्दै गर्दा जातपातको कुरा गर्यौं, छुवाछुतको कुरा गर्यौं, महिला र पुरुष बराबर होइन भन्ने जस्ता कुराहरू गर्यौं, गरिब धनी भनेर मान्छेहरूलाई हेला गर्यौं भनेदेखि चाहिँ यस्तो भेदभावहरूले चाहिँ समाज बिगार्ने काम गर्छ र समाजको विकासमा ठूलो अड्चन पनि ल्याउँछ है। तसर्थ हामी सबैले समान रूपमा सहभागिता देखाउने, अवसरहरू प्रदान गर्ने, यसले समाजलाई परिवर्तन र विकासको प्रतिफल राम्रो दिन्छ। हामीले कहिले पनि समाजमा अरूलाई भेदभाव गर्ने, अरूलाई हेला गर्ने जस्तो कार्यहरू गर्नु हुँदैन। सबैलाई बराबर रूपमा लिएर अगाडि बढ्यो भने अवश्य पनि हाम्रो समाजमा ठूलो परिवर्तन हामी देख्छौँ। अब असल सामाजिक अभ्यासहरू हामी कसरी गर्न सक्छौँ त भाइ बहिनीहरू? म तपाईँहरूलाई यहाँ केही प्रश्नहरू सोध्छु, त्यस अन्तर्गत तपाईँले मलाई त्यसको उत्तरहरू दिनुहोला र सँगसँगै हामी अभ्यास यसरी गर्न सकिन्छ भन्ने कुराको पनि जानकारी प्राप्त गर्छौँ है त। र पहिलो म तपाईँलाई सोध्न चाहन्छु, यदि तपाईँको कक्षामा तपाईँ चित्र बनाइरहनु भएको छ र तपाईँलाई रङको खाँचो पर्यो है, कलर्सहरू चाहियो र तपाईँको साथीले तपाईँलाई रङ दिएर मद्दत गर्छ भनेदेखि त्यो के होला? हो, ठिक भन्नुभयो है, त्यो सहयोग हो है त। Very good. अब अर्को कुरा गरौँ है। अर्को उदाहरण रहेको छ, हाम्रो टोल छिमेकमा सरसफाई कार्यक्रम चलिरहेको छ र तपाईहरूको पनि परिवारहरू घरबाट बाहिर निस्किएर कसैले कुचो, कसैले चाहिँ फोहोरको लागि टिप्नको लागि झोलाहरू लिएर निस्किनुभयो र सँगसँगै अरू सदस्यहरूसँगै मिलेर तपाईहरूले पनि टोल सरसफाईमा आफू सम्मिलित हुनुभयो। अब भन्नुहोस् त, यो कस्तो अभ्यास रहेको छ?
सही भन्नुभयो, हो, यो चाहिँ सहभागिता हैन त। हामी सबैजना गएर अरूलाई पनि मद्दत गर्छौँ भनेदेखि हामीले पनि त्यसमा सहभागिता देखायौँ। अब अर्को कुरा गरौँ। एकदमै ठूलो पानी परिरहेको थियो, छाता खोजेको, घरमा छाता नै भेटिएन र तपाईँ दौडेर गएर छिमेकीको घरमा गएर छाता माग्नुभयो, मलाई आजको लागि छाता दिनुहोस् न भनेर, र तपाईँलाई छिमेकीले सहयोग पनि पुर्याउनु भयो। अब भन्नुहोस् त यो के हो? ठिक भन्नुभयो, यसलाई भनिन्छ हामीमा भएको मेलमिलाप र सहयोग। हामीले कुनै दिन उहाँलाई सहयोग गरेको थियौँ, तसर्थ हामीलाई पनि छिमेकीले सहयोग गरिरहनु भएको छ। असारमा रोपाईको बेलामा एकअर्कालाई एकअर्काको खेतमा गएर रोपाईमा मद्दत गर्ने, सहयोग गर्ने यस्तो कार्यलाई के भनिएला? हो, यसलाई भनियो सहकार्य। यसरी नै भाइ बहिनीहरू हामीले विभिन्न समुदायमा हुने, समाजमा हुने क्रियाकलापहरूमा सहकार्य, मेलमिलाप, सहयोग, सहभागिता है र विभिन्न सहयोग पुर्याएर चाहिँ यदि हामीले काम गर्न सक्यौँ भनेदेखि चाहिँ हाम्रो समाजमा असल सामाजिक सम्बन्धको अभ्यास पनि हुन्छ, हाम्रो राम्रो सम्बन्धको विकास पनि हुन्छ है। हस्त भाइ बहिनीहरू, आजको शीर्षक तपाईले राम्रोसँग बुझ्नुभयो होला भन्ने आशा गर्छु र जानुभन्दा अगाडि म तपाईहरूलाई केही प्रश्नहरू गृह कार्यको रूपमा छोडेर जान चाहन्छु। प्रश्न नम्बर 1 रहेको छ, असल सामाजिक सम्बन्ध भनेको के हो? प्रश्न नम्बर 2 रहेको छ, सहयोग र सहकार्य गर्दा कसरी सामाजिक सम्बन्ध राम्रो हुन्छ? र प्रश्न नम्बर 3 रहेको छ, असल सामाजिक सम्बन्धले समुदाय र समाजलाई कसरी विकासमा अगाडि बढाउँछ? हस्त, आजको कक्षा तपाईहरूलाई कस्तो लाग्यो? तपाईहरूको यस शीर्षक सम्बन्धी केही जिज्ञासा वा सुझाव भएमा हामीलाई हाम्रो ठेगानामा पनि सम्पर्क गर्न सक्नुहुनेछ र हाम्रो ठेगाना रहेको छ learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि पनि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। आजको लागि बिदा चाहन्छु। धन्यवाद।